हर्क साम्पाङ लेख्नुहुन्छ, अरू केही होइन, मैले दिएको वचन हो। चुनाव अघि मैले भनेको थिएँ, म जनतालाई दमन गरेर होइन, जनताको इच्छा विपरीत होइन, जनताको चाहना अनुरूप जनताको मन जितेर काम गर्नेछु, हो मैले गरेको त्यही हो भनेर एउटा फेसबुक पोस्ट गर्नुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हर्क साम्पाङले एउटा गजबको फेसबुक पोस्ट गर्नुभएको छ। जनतालाई दमन गरेर होइन, जनतालाई चिडाएर होइन, जनताको इच्छा अनुरूप जनताको चाहना अनुरूप काम गर्छु र मैले गरेको पनि त्यही हो भनेर भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अहिले धरान तनावग्रस्त अवस्थामा रहेको छ एक हिसाबले हेर्ने हो भने, र बहुभाषिक पाठशाला भित्र चौकी बनाउने कुराले पनि पछिल्लो समयमा सामाजिक सञ्जालमा तहल्कै मचाएको थियो, तर अहिले त्यो मिलेको छ साथीहरू, सहमति भएको छ। हेर्नुहोस् है, किनभने त्यहाँनिर 16 नम्बरका वडाध्यक्ष र उपमेयरले के भनेका थिए भन्दाखेरि हर्क साम्पाङले अर्थात् नगर प्रमुखले यहाँनिर चौकी बनाउन रोक लगाए भनेर भनिएको थियो र सामाजिक सञ्जालमा पनि त्यही अनुरूप प्रचार प्रसार भएको थियो कि मेयर हर्क साम्पाङले बहुभाषिक पाठशालामा चौकी बनाउन रोक लगाए भनेर भनेका थिए। र हर्क साम्पाङले फेरि पोस्ट गरेका थिए कि मैले चौकी बनाउने अथवा बन्द गर्ने भन्ने नै होइन, जनताको चाहना इच्छा अनुसार बनाउने हो र त्यहाँ कहाँनिर उपयुक्त हुन्छ, बहुभाषिक पाठशाला किन बनाउन लाग्यो अथवा बनाइयो, त्यसको उद्देश्य के हो, औचित्य के हो, महत्व के हो, त्यो के का लागि बनाइएको हो, त्यसको उद्देश्यमा कुनै पनि नकारात्मक असर नपर्ने गरी बनाउने हो। चौकी आवश्यक छ, तर उपयुक्त ठाउँ हेर्नुपर्छ, त्यहाँको डीपीआर हेर्नुपर्छ, बनाउन चाहिँ बनाउने नै हो भनेर भनेका थिए। तर हर्क साम्पाङले चौकी बनाउन, प्रहरी चौकी बनाउन रोक लगाएकै हो भनेर चाहिँ ठुलठुलो चाहिँ नै सामाजिक सञ्जालमा ढोङ पिटेकै थिए साथीहरू, तपाईँले देखिराख्नु भएकै थियो। तर के छ भन्दाखेरि अहिले सहमति भएको छ र त्यो सहमतिलाई हर्क साम्पाङले के भनेका छन् भन्दाखेरि जनताको चाहना अनुरूप जनताको मन जितेर काम गर्नेछु, हो मैले त्यही गरेको त्यही हो भनेर भन्नुभएको छ। हेर्नुहोस् है, अहिले 16 नम्बरमा अब बहुभाषिक पाठशाला पनि बनेको छ र अब त्यहाँ प्रहरी चौकी पनि बन्ने पक्का पक्की भएको छ र नगर प्रमुखले हेर्नुहोस् है, नगर प्रमुख हर्क साम्पाङले चाहिँ मेयर कोषबाट उल्टो 10 लाख रुपियाँ पैसा पनि आगामी आर्थिक वर्षमा म छुट्याइदिनेछु भनेर चाहिँ जनताको मन जितेको अवस्था छ। हेर्नुहोस् है, यति बेला सहमति भएको छ। हो, यसरी नै धरानको विभिन्न विषयमा सहमति गरेर हर्क साम्पाङले लानुपर्छ भनेर पनि यहाँ फेरि समर्थनका चाहिँ कमेन्ट्सहरू आइराखेको अवस्था छ। हेर्नुहोस् है, धरानको तनावग्रस्त अवस्थालाई सम्हालेर लानुपर्छ। असार सकिन लागिसक्यो, नगरसभा बस्न सकेको छैन, बजेट तथा कार्यक्रम आउन सकिरहेको छैन, बैठक बस्न सकिरहेको छैन। त्यसो हुँदा कसरी हुन्छ? नगर प्रमुख भएको हिसाबले, नगरपिता भएको हिसाबले मिलाएर अगाडि बढ्नुपर्छ भनेर समर्थकहरूले भनिरहेको अवस्था छ साथीहरू। त्यसै गरी आज हर्क साम्पाङले यो लेख्नु भएको स्ट्याटस उप पनि धेरै जनताले विचारहरू व्यक्त गरिराख्नु भएको छ। के विचार व्यक्त गरिराख्नु भएको छ, कस्तो किसिमले लेखिराख्नु भएको छ, हर्क साम्पाङलाई सुझाव पो छ कि हर्क साम्पाङलाई विरोध पो छ कि अथवा के छ, आजको भिडियोमा सम्पूर्ण कुराहरू तपाईलाई म सम्प्रेषण गर्नेछु। हेर्नुहोस् है, हर्क साम्पाङले लेख्नु भएको पोस्टमा देश विदेशबाट अथवा नेपालबाट, नेपालको विभिन्न कुना कन्दराबाट, गाउँ बस्तीबाट कस्तो किसिमको चाहिँ सुझाव आएको छ अथवा कस्तो किसिमको विचार आएको छ त्यो तपाईलाई म जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, संवेदनशील छ, जनचासोको विषय छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईलाई अन्तिममा आफ्नो विचार के लाग्छ, आएका विचारहरूप्रति तपाईको धारणा के छ, हर्क साम्पाङको पोस्टप्रति तपाईको धारणा के छ र अहिले धरानमा भइरहेको गतिविधिप्रति तपाईको बुझाइ के छ, त्यो बुझाइ तपाईले आफ्नो चाहिँ कमेन्ट सेक्सनमा मजाले लेख्नुहोला। यो भिडियोको कमेन्ट सेक्सनमा आफ्नो विचारलाई मजाले लेख्न सक्नुहुनेछ साथीहरू। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय सुरुमै उठान भइसकेको छ। हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ, अरू केही होइन, मैले दिएको वचन हो। चुनाव अघि मैले भनेको थिएँ, म जनतालाई दमन गरेर होइन, जनताको इच्छा विपरीत होइन, जनताको चाहना अनुरूप जनताको मन जितेर काम गर्नेछु, हो मैले गरेको त्यही हो भनेर एउटा फेसबुक पोस्ट गर्नुभएको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब यहाँ धेरै विचारहरू आइरहेको छ। हर्क साम्पाङले फेसबुकमा पोस्ट गर्ने बित्तिकै धेरै जनताको चासो र सरोकार रहिरहेको हामीले देखिरहेका छौँ। देशमा रहेर होस्, विदेशमा रहेर होस्, चाहे जहाँसुकैबाट होस्, धेरै चासो व्यक्त भएको छ। कहिले सुझाव आएको छ, कहिले गाली पनि आएको छ, कहिले समर्थन आएको छ। त्यसै हिसाबले आजको यो पोस्टमा पनि धेरै किसिमका विचारहरू आएका छन्। म धेरै विचारलाई समेट्ने प्रयास गर्नेछु। एकमा लेख्नुहुन्छ प्रकाश राई, मेयर साहबज्यू, हजुरले त घोषणा पत्रमा भन्दा धेरै काम गरेर देखाउनु भएको छ, त्यो हामीलाई थाहा छ। तपाई जस्तो जनप्रतिनिधि सबै ठाउँमा हुने भए देश बन्नु टाइम लाग्दैन थियो। त्यत्तिकै हजुरको हामी फ्यान भएको होइन, राम्रो काम गर्ने भएकोले हो। तपाईलाई त अब धरानमा प्रतिस्पर्धा नगरी सिधै स्वत प्रतिनिधि बनाउँदा हुन्छ भनेर प्रकाश राईले लेख्नु भएको छ। हेर्न सक्नुहुन्छ है तपाईहरुले। प्रकाश राईले स्वत रूपमा जनप्रतिनिधि घोषणा गर्नुपर्छ तपाईलाई भन्ने खालको कुरा गर्नुभएको छ र तपाईको कामले गर्दा हामी तपाईको फ्यान भएको हो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। नवीन परियार लेख्नुहुन्छ, जनता भन्दा ठुलो कोही छैन। जनता भनेको आफ्नो विचारसँग सहमत हुने मात्र होइन, फरक विचार राख्नेहरू पनि जनता नै हुन्। सार्वजनिक पद धारण गरेको मान्छेले सबैको कुरा सुन्न सक्नुपर्छ भनेर नवीन परियारले लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले दक्षिण कोरियाबाट पनि यस्तो विचार व्यक्त गरिराख्नु भएको छ। मनु सुरफुङ लेख्नुहुन्छ, ल हौ ल, चुप लागेर काम गर के आलु कुरा नगर भनेर मनु सुरफुङले लेख्नु भएको छ। आलु कुरा नगर भनेर लेख्नु भएको छ। पुष्पराज राई लेख्नु भएको छ। पुष्पराज राईले हुन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर बहादुर सिंह सानबा लेख्नुहुन्छ, अरू जनप्रतिनिधि भन्दा तपाईँको विचार र भिजन एकदमै अलग छ, त्यसैले म त मेरो बेस्ट हुनुहुन्छ, सबैको बेस्ट हुनुहुन्छ, त्यसैले त मेरो बेस्ट हुनुहुन्छ, सबैको बेस्ट हुनुहुन्छ। देशलाई हाँक्न सक्ने एक भिजन विचारले भरिपूर्ण एक महान व्यक्ति वा विचार हुनुहुन्छ तपाईँ। तपाईप्रति उच्च सम्मान साथै साथ सपोर्ट सधैँ रहनेछ जीवनको अन्तिम घडीसम्म, किनकि हामी मानव भएर जन्म लिइसकेपछि मृत्यु निश्चित, एक दिन सत्य र सकारात्मक बाटोलाई साथ दिउँ भन्ने विचार भावना हो, जोडिनु होला, सम्पूर्णलाई पनि आग्रह गर्न चाहन्छु भनेर बहादुर सिंह सानबाले यस्तो गजबको विचार लेख्नु भएको छ। र मैले हरेक समय भनिरहेको छु, यदि तपाईँ सकारात्मक विचार राख्नुहुन्छ, राम्रो काम गर्ने मान्छेलाई पार्टीको किन नहोस्, स्वतन्त्र व्यक्ति किन नहोस्, जहाँसुकै रहेर पनि राम्रो काम गर्ने मान्छे, जनताको हितमा काम गर्ने मान्छे, सकारात्मक काम गर्ने मान्छेहरूको एउटा समूह होस्। त्यसो हुनाले हाम्रो च्यानलमा तपाईँ जोडिनु होला भनेर मैले आग्रह गरिरहेको छु, किनकि सबैले सकारात्मक सोच, राम्रो काम गर्ने मान्छेलाई समर्थन गरौँ र चाहिँ खराब काम गर्ने मान्छेलाई पनि यस्तो भएको छ, यसलाई सुधार्नुपर्छ भनेर चाहिँ सुझाव दिन सकौँ अथवा चाहिँ खबरदारी गर्न सकौँ। त्यसो हुनाले एउटा सकारात्मक भावना भएको मान्छेहरू हाम्रो च्यानलमा जोडिनु होला भनेर मैले भनिरहेको छु। हुन त साथीहरू, यस्तो राम्रो कामको लागि र सकारात्मक विचारधारामा अलिकति कमै मान्छेहरू आइरहेको हामीले पछिल्लो समयमा पाइरहेका छौँ। अझ नेपालमा त अफवाहभित्र नै रमाउने प्रवृत्ति पनि धेरै नेपालीहरूको छ, धेरै हाम्रो बानी पनि छ साथीहरू। किनभने हेर्नुहोस् न तपाईँ सामाजिक सञ्जालमा राम्रो कुराहरूमा एकदम कम नै मान्छे इङ्गेज भइरहेको हुन्छ र राम्रो कुराहरू थोरै ट्रेन्डमा गइरहेको हुन्छ, तर नराम्रो कुरा छ, लफडाको कुराहरू छ, त्यस्तो हो भने त्यो भाइरल भइरहेको हुन्छ, ठाउँ ठाउँमा त्यसको चाहिँ पहुँच पुगिरहेको हुन्छ। त्यसो हुँदाखेरि राम्रो कुरालाई समेटेर लानु, राम्रो कुरामा चाहिँ इङ्गेज हुनु राम्रो कुरा हो। त्यो तपाईँलाई पनि सकारात्मक हुन्छ, अर्कोलाई सेकेन्ड पक्षलाई पनि सकारात्मक कुरा हुन्छ। त्यसो हुनाले गर्दाखेरि तपाईँ हामी जति पनि सकारात्मक भाव विचार बोकेका मान्छेहरू छौँ, सबैजना हाम्रो च्यानलमा आउनुहोला, जोडिनुहोला भन्ने आग्रह गर्दछु। र केभिन चामलिङजीको कमेन्ट आयो। अब केभिन चामलिङ सरको कमेन्ट नआउने त कुरै छैन साथीहरू, उहाँको कमेन्टहरू धेरै आइरहेको हुन्छ हर्क साम्पाङको पोस्टमा, त्यसै पनि धेरै विचारहरू जोडिएको हुन्छ, धेरै विचारहरू आइरहेको हुन्छ। त्यसमा नियमित ढङ्गबाट विचार व्यक्त गर्नुहुने केभिन चामलिङ हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ र उहाँको विचार रहेको छ। सबै जनप्रतिनिधिहरू मिलेको हामी हेर्न चाहन्छौँ, कामको गति तीव्र होस्, भ्रष्टाचार शून्य रहोस्, कहिले काहीँ विचार नमिल्न सक्छ तर सहकार्य र सहमति गरी अघि बढ्नुहोस्, जनता त्यही चाहन्छौ, जय देश जय धरान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, केभिन चामलिङज्यूले लेख्नु भएको छ कि के भन्नुहुन्छ भने उहाँ चाहिँ सबैजना जनप्रतिनिधिहरू मिलेर जानुपर्छ है, हामी त्यो हेर्न चाहन्छौँ भनेर भन्नुभएको छ। र धेरैजना चाहिँ समर्थकहरूको चाहना पनि त्यो छ चाहिँ कि सबैजना मिलेर जानुहोस्, किनभने धरानको जनताले तपाईहरूलाई धरानको विकास गर्नको लागि, धराने जनताको समृद्ध बनाउनको लागि, धरानलाई चाहिँ स्वच्छ सफा र समृद्ध विकसित बनाउनको लागि पठाएको हुनाले गर्दाखेरि तपाईहरूको आफ्नै छुट्टै छुट्टै महत्व छ, छुट्टै छुट्टै स्थान छ। त्यसो हुनाले गर्दाखेरि सबैजना मिल्नुको विकल्प छैन। अब चाँडोभन्दा चाँडो कार्यपालिकाको बैठक बसेर चाँडोभन्दा चाँडो धरानको नीति तथा कार्यक्रम गरेर नगरसभा गर्नुहोला। आगामी योजनाहरू के के छन् त्यो चाँडोभन्दा चाँडो ल्याउनु होला भनेर भनिरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, लक्ष्मी राई लेख्नुहुन्छ हाम्रो डायमन्ड हो हजुर त भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ जनताको नेता बोलीको पक्का, हामी धराने जनताको हिरो मेयरज्यू भनेर लेख्नु भएको छ। किरण राई लेख्नुहुन्छ दूरदर्शिता नेता भएको एकमात्र हर्क साम्पाङ हुनुहुन्छ भनेर लेख्नु भएको छ। रिता बराल लेख्नुहुन्छ नितान्त जनता देश सोच्ने हर्क साम्पाङज्यू धरानमा मात्र होइन सिंगो नेतृत्वको लागि हामी भेडाहरूले फुल साथ सपोर्ट दिनुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर मातृका खनाल लेख्नुहुन्छ हजुर वचनमा पक्का हुनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ, भलै ढिला किन नहोस् भनिन्छ नि, ढिलै होस् तर छोरा नै होस् भनेर तपाईँको कामको परिणामलाई हेरेर जनताले साथ दिएकै छन्, वचन दिएका काम पूरा गर्दै जानुहोला, साथ समर्थन अझै बढ्नेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कुराहरू आइरहेको छ, सबैले सपोर्ट नै गरेर कमेन्ट गरिराख्नु भएको छ साथीहरू। र आज मैले अलि धेरै कमेन्ट्सहरूलाई स्थान दिउँ भन्ने हिसाबले पनि चाहिँ अलिकति कमेन्टको तिर नै फोकस भइराखेको छु। लक्ष्मण श्रेष्ठ लेख्नुहुन्छ तपाईँको काम जनताको लागि स्वागत योग्य छ, जय सन्धान भनेर लेख्नु भएको छ। यस्तै गरेर हाहा हुहु मुर्दाबाद भन्ने आइडीबाट तँलाई जिताउने अधिकांश धरानेको तत्कालीन अवस्था भनेर लेख्नु भएको छ। यस्तै गरेर तीर्थराज बस्नेत लामिछाने लेख्नुहुन्छ हिजो गर्नुभएको सहमति सम्मानजनक छ, तपाईँले गरेका काम मध्ये उत्कृष्ट काम पनि हो, यसरी नै सहकार्य गर्दै जानुहोला भन्ने आम जनताको अपेक्षा आशा पनि हो भनेर लेख्नु भएको छ। विकेश श्रेष्ठ लेख्नुहुन्छ हो पुरै जनतालाई साथ दिनुभएको छ, पानीको बिल नतिर्ने भनेर अझै पानीको मिटर नै खोलेर नगरपालिका लगेर थुनिदिनु पर्छ भन्ने हिजो आन्दोलनको हाम्रो लिडर हजुर नै हुनुहुन्थ्यो, त हजुरले नै यसरी साथीहरूलाई उचालेर त्यही पानीको बिल एकमुष्ट धेरै भएर तिर्न समस्या भएको कारण हजुरसँग समस्या समाधानको लागि हजुर समक्ष आउँदा आफ्नो गल्ती खोलिने भो भनेर नगर प्रहरीलाई लगाएर धरपकड गरेर निकालेको चाहिँ के हो? त्यो दमन भएन हामीलाई सरजी। अनि आँखा जुदाई बोल्न नसकेर त्यहाँबाट हामीलाई निकालिसकेपछि आफ्नो पाल्टो मिडियामा आफूलाई बचाउन यिनीहरू एउटा चाहिँ मलाई काम माग्ने स्वार्थ बोकेर आएको साथीलाई चाहिँ टेन्डर माग्ने स्वार्थ बोकेर स्वार्थको लागि साथ दिन आएको भन्नुभयो। त्यसो हो भने आफ्नो ज्वाइँ भाइ बहिनी साली लगायत आफन्तहरूलाई चाहिँ के शर्त राखेर काममा हाल्नु भएको थियो सर जी? अनि स्टाटस चाहिँ दुधको धुलो हुँ जस्तो लेखेर हुन्छ सरजी, सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस् भनेर चाहिँ विकेश श्रेष्ठले लेख्नु भएको छ। हेर्नुहोस् है, विकेश श्रेष्ठले चाहिँ हर्क साम्पाङको बारेमा यस्तो लेख्नु भएको छ। जो एकचोटि घटना घटेको थियो, हर्क साम्पाङको समर्थकहरू नै हर्क साम्पाङको विरोधी भए भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको थियो र वास्तविकता कुरा के हो त्यो कुराहरू उहाँहरू नै जान्नुहुन्छ, तर उहाँले चाहिँ यसरी लेख्नु भएको छ। कमला राई लेख्नुहुन्छ सलाम छ मेयर साहब, पार्टीका भ्रष्टहरूलाई बहुमतको घमण्ड छ, सत्ताको घमण्ड छ, जनतालाई चुसेर कमाएको धनको घमण्ड छ। वर्षौं वर्ष भइसक्यो कांग्रेस, एमाले, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी अनि ती दलका नेताहरूको नाम सुनेको, तिनीहरूको भाषण कति सुन्नु, तिनीहरूको झुटो कुरा कति विश्वास गर्नु। देश झन झन नाजुक अवस्थामा पुगिसक्यो। पेट र शिक्षा स्वास्थ्यको लागि पैसा लगायत सम्पूर्ण सामग्री विदेशीको भर पर्नु परेको छ। यस्ता पार्टीका भ्रष्टहरूको गुणगान गाउँदै बस्नेहरूलाई धिक्कार छ।
मेयर साहब हजुरको देशको प्रधानमन्त्री बन्नुपर्छ, हजुर बाहेक अरू सबै नेताहरूको गफ मात्र हो, तिनीहरूको देश बनाउने सपना पनि छैन, कल्पना पनि छैन, बस छ त सत्ता अनि कुर्सी भनेर कमला राईले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कसैले समर्थन, कसैले विरोध, कसैले सुझाव, यस्तो किसिमको कमेन्टहरू आइरहेको छ, मिश्रित कमेन्टहरू, तर धेरै जसो हर्क साम्पाङको सपोर्टमा नै कमेन्टहरू आइरहेको छ। एलबीएस मगर लेख्नुहुन्छ, टुप्पीवादका भक्त भेडा र झोलेहरूले हर्क साम्पाङलाई चिन्न धेरै समय लाग्नेछ, दासीहरूलाई काम होइन फ्रीको माम चाहिन्छ भनेर लेख्नु भएको छ। सुमन चेम्जोङ लेख्नुहुन्छ, मेयर साहबसँग मेरो केही विमति होलान्, तथापि हिजोको वडा 16 को सहमतिबारे तपाईँले अभिभावकत्व निर्वाह गर्नुभएको छ, धन्यवाद छ मेयर साहब। आउँदो समय यस्तै अभिभावकत्व निर्वाह गर्दै धरानलाई अघि बढाउनु हुनेछ भन्ने आशा छ भनेर लेख्नु भएको छ। र यो 16 नम्बरमा प्रहरी चौकी बन्ने भन्ने सन्दर्भको कुरालाई लिएर सामाजिक सञ्जाल तातिराखेको थियो। हर्क साम्पाङले चाहिँ बन्द गरे अथवा रोक लगाए भन्ने कुराहरू रहेको थियो, तर हर्क साम्पाङको नै नेतृत्वमा हर्क साम्पाङले नै सहमति गरेर चाहिँ त्यो कुराहरू अहिले सहमति भएको छ, अब बन्ने कुरा भएको छ भन्ने कुरालाई लिएर धेरैले यहाँनिर चाहिँ कमेन्ट गर्नुभएको छ, यो राम्रो कुरा हो भनेर भन्नुभएको छ है। हेर्नुहोस् है, कार्की बहादुर ठाकुर लेख्नुहुन्छ, डीपीआर कता हरायो, कट्टु सुकाउने ठाउँ प्रहरी चौकी हटाइनेछ, आफै लेखेको बिर्सेको, अहिले लाज त छोप्नै पर्यो भनेर लेख्नु भएको छ। उहाँले कुरा बुझ्नु भएन जस्तो छ। अब त्यो बन्ने भन्ने कुरा होइन, त्यो भित्र बन्ने भन्ने कुरा चाहिँ उहाँले रोक लगाउनु भएको कुरा होला। अब त्यो बाहिरतिर कम्पाउन्डमा कतै स्थान खोजेर बनाउने भन्ने कुराहरू आइरहेको छ साथीहरू, त्यसो हो। मिना पालुङवा लिम्बू लेख्नुहुन्छ, त्यस्ता नाथे कपुरीको कुरा नसुनी आफ्नो कर्तव्य पूरा गर्नुहोस् मेयर साहब भनेर लेख्नु भएको छ। कपुरी न्युजले हर्क साम्पाङको खेदो खनो भनेर चाहिँ हर्क साम्पाङले लेखिरहेका अवस्था थियो र यो कुराहरू उहाँले उठान गर्नुभएको छ। जसोदा लिम्बू लेख्नुहुन्छ, तपाई मात्र एक सच्चा नेपाली नेता जनभावनाको कदर गर्दै जनताको दुखेको घाउमा मलम लगाउने काम गर्नुहुन्छ, अरूले भए नुन छर्किनु पुग्ने थिए, यसैले राजनीतिक दलको नेताहरूमा स्वतन्त्रमा यही फरक छ, साथै उच्च सम्मान छ मेयरज्यू भनेर लेख्नु भएको छ। रमिला राई लेख्नुहुन्छ, रियलमा तपाई देशको कोहिनूर हुनुहुन्छ, हाम्रो सलाम छ, सपोर्ट छ, सधैँ यसरी नै अघि बढिरहनु होला, हाम्रो तपाईप्रति आशा अनि भरोसा छ, मेयर हर्क साम्पाङको जय होस् भनेर लेख्नु भएको छ। ज्योति राई लेख्नुहुन्छ, हजुरको पालिकामा भइरहेको गतिविधिबारे हजुरको पेज हर्क साम्पाङ रेभुलेसनबाट आएको भन्दा अरूले भनेको खासै विश्वास लाग्दैन है, मलाई जे भइरहेको छ प्रत्यक्ष जानकारी गराउनुहुन्छ, त्यो एकदम जायज छ, जय श्रमदाता भनेर लेख्नु भएको छ, जय श्रमदान भनेर लेख्नु भएको छ। नारायण गुरुङ लेख्नुहुन्छ, अति राम्रो, जनता सर्वोपरि हुनुपर्छ, तर त्यही जनता भनाउँदाहरू भित्रबाट पनि महाको भरौटेहरू निस्कन्छ होला, हो त्यसलाई चाहिँ धारे हात लगाउनै पर्छ भनेर लेख्नु भएको छ। विक्रम राई लेख्नुहुन्छ, आँखा चिम्लेर यदि कसैलाई विश्वास गर्न सकिन्छ भने त्यो हर्क साम्पाङ हो भनेर लेख्नु भएको छ। इन्द्र सम्बा आम्फे लेख्नुहुन्छ, बराह सहकारी केसमा त्यहाँका प्रतिनिधि खगेन्द्र नेपाली, प्रदीप बास्तोला आदि स्थानीय सरकारलाई आक्रमण गर्यो भनेर मुद्दा दर्ता गराएर पक्राउ गरेका थिए भनेर लेख्नु भएको छ। मोहन खड्की लेख्नुहुन्छ, आइमे मुखे स्वर भएकोले अस्ति बलात्कार हुन लाग्यो भनेर बोलेको कुरा के हो? सत्य तथ्य पत्ता लगाउनु पर्यो कि राजनीति बल सी कमिल भयो? जनतालाई जवाफ चाहियो। 16 को आइमे मुखे स्वर भएको अध्यक्षलाई सत्य तथ्य के हो जनतालाई जवाफ दिनु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अस्ति श्रमदान अभियानमा बहुभाषिक पाठशालाको श्रमदान अभियानमा श्रमदाताले बालिकालाई यौन शोषण गर्यो भन्ने कुराहरू सामाजिक सञ्जालमा त्यो भाइरल भइरहेको थियो, त्यो कुराहरू उठान भइरहेको थियो। तर त्यो कुरा के भयो त, त्यसको कुराहरू पत्ता लाग्यो कि लागेन, त्यो कुरा बाहिर आउन जरुरी छ भनेर भनिराख्नु भएको छ। र 16 नम्बरको वडाध्यक्षले मैले देखेर पनि चुप्पो लागे भनेर भनेका थिए। त्यस्तो संवेदनशील कुरामा चुप्पो लागेर बस्ने वडाध्यक्ष कस्तो वडाध्यक्ष हो, कस्तो जनप्रतिनिधि हो? बाल शोषण भइरहेको छ, टुलु टुलु हेरेर बस्ने, छोडिदिने, यो कुरा ठिक छैन, त्यो जनप्रतिनिधि ठिक छैन भनेर यहाँनिर उहाँले कमेन्ट गर्नुभएको छ। आइमे मुखे भनेर वडाध्यक्षलाई भन्नुभएको छ मोहन खड्गीले। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र यस्तो संवेदनशील कुरामा वडाध्यक्षले चुप लाएर बस्नु चाहिँ हुँदैन भन्ने कुरा अस्ति नै हर्क साम्पाङले लाइभमा पनि भन्नुभएको थियो। यस्तै गरेर लाल गुरुङ लेख्नुहुन्छ, तपाईँले बाचा पुरा गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद हजुरलाई भनेर भन्नुभएको छ। रमेश राई लेख्नुहुन्छ, हार्दिक नमस्कार आदरणीय मेयर साहबज्यू भन्नुभएको छ। र कमेन्टको त वर्षा भइरहेको छ साथीहरू होइन, धेरै आइरहेको छ। सवित्र योन्जन लेख्नुहुन्छ, त्यसै कारणले त मेयर साम्पाङज्यूको यो देशको पीएम बन्नुपर्छ नेपाली जनताको हितमाको लागि भनेर भन्नुभएको छ। योगेन याखा लेख्नुहुन्छ, तपाईँ आफू भ्रष्टाचार नगर्ने, अरूलाई पनि गर्न नदिने, त्यसरी कसरी बन्छ देश? नेपाली भेडा जनताले त भ्रष्ट घुसखोरीलाई मात्र दिन्छ भोट भनेर भन्नुभएको छ। रमन चामलिङ लेख्नुहुन्छ, तपाईँले मेयर ज्यू घोषणा गरेको भन्दा बढी काम गर्नुभएको छ अनि गिन्ती काम या विकासहरू भनेर लेख्नु भएको छ। माका चक किरावाले लेख्नुहुन्छ, अब चुनाव आउन लाग्यो, त्यसैले तपाईँको योजना कार्यान्वयनको कारण दलहरूको निध हराम भएको छ, त्यसैले अनेक लफडा लगाइरहेका छन्, तर तिनीहरू आफै पनि फस्दै पनि गइरहेका छन् भनेर लेख्नु भएको छ। जेकिन किराँती लेख्नुहुन्छ, तपाईँले बोल्नु भएको कुरा, दिनुभएको वचन अहिलेसम्म पूरा गर्दै आउनु भएको छ, धोका दिनुभएको छैन, तर तपाईँको विरोधीहरूले जनतालाई भ्रम छरेर तपाईँलाई बदनाम गराउन बारम्बार कोसिस गरिरहन्छन्, तर सफल हुँदैनन्। जय हर्कबात भनेर लेख्नु भएको छ। बलजिता दामदे हचा लेख्नुहुन्छ, यो शब्द मेयर साहब कसले कतिको बुझ्छ त्यो थाहा भएन, तर त्यहाँ त मैले जिते तैँले हारिस भन्नेहरूको जमात निकै ठुलो पाइन्छ। भगवान सबैलाई सद्बुद्धि दियोस् र जनता नै ठुलो हो लोकतन्त्रमा भन्ने बुझोस् भनेर लेख्नु भएको छ। दुर्गा कार्की लेख्नुहुन्छ, यो फेसबुकबाट नि कमाउने मेलो हो, यो नाटक गर्न माहिर खिलाडी हुन् भनेर लेख्नु भएको छ। जेटेन राई लेख्नुहुन्छ, जेनेट राई लेख्नुहुन्छ, सबैको मन कर्म यस्तो भए पो देश उकालो लाग्छ भन्नुभएको छ। रामबहादुर श्रेष्ठ लेख्नुहुन्छ, महान नेता हर्षलाई धेरै धेरै धन्यवाद, शुभकामना छ। तिम्रो त्यो महान सोच विचार मनन हिमाल झैं उच्च सोच भएर मेचीकाली हिमाल पहाड तराई क्षेत्रमा फैलेर जाओस्, जय नेपाल जय नेपाली भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङलाई यति धेरै सपोर्टका कमेन्टहरू आएको छ साथीहरू। र हर्क साम्पाङको विषयमा पछिल्लो समयमा आएका विभिन्न भ्रमहरूलाई चिर्दै अगाडि बढ्दै गरेको पनि हामीले देखिरहेका छौँ। हेर्नुहोस् त, डोर हाजिरा काण्ड पनि अहिले लगभग लगभग हर्क साम्पाङकै पक्षमा, हर्क साम्पाङले नै चाहिँ त्यो कुराहरू चाहिँ सत्य गरेका रहेछन्, अरू चाहिँ भ्रम रहेछ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको थियो। यो सन्दर्भलाई लिएर त हेर्नुहोस् त उपमेयरलाई यत्रो यत्रो चाबी झुन्डाएर पनि अहिले ट्रोल बनाइराखेको अवस्था छ। यस्तै गरेर चाहिँ अब यो प्रहरी चौकी पनि बन्ने कुराहरू आयो, यी सबै कुराहरू मिलेर गइरहेको छ, यसरी नै मिलेर अगाडि बढ्नु होला भनेर जनताले भनिराख्नु भएको छ। र तपाईँको आफ्नो व्यक्तिगत विचार के छ साथीहरू, हर्क साम्पाङको पोस्ट र उहाँले गर्नुभएको कामप्रति तपाईँको धारणा के छ लेख्नुहोला, र आज आएका कमेन्ट्सप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला, सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।